हुनुहुन्छ है। चाहिँ यो म्युजियममा आएछौँ हामी। पहिला कस्ता कस्ता थिए हिरोसिमा, यस्तो यस्तो थियो। पहिला त्यो अघि जुन देखाएको बिल्डिङ चाहिँ पहिला भएको घर चाहिँ यस्तो रहेछ क्या होइन, यस्तो रहेछ। त्यसपछि Hiroshima before the
त्यो छेक्यो थोरै।
bomb।
रहेको थियो, बम हानेको
पालो खिचौँ ल।
अमेरिका
बमिङ तपाईँको समातेर एकछिन यस्तो हानेला समातेर।
अमेरिका
छोरी यता हेर। ओहो छोरी कति राम्रो। आहा छेकी
कुर्बिर दाइ तपाईँ हान्नु, तपाईँ ल जसरी त
छोरीको मात्र, मैले छोरीको
आउँदै उतै आउँदै तपाईँ र म यस्तो बसेर छेक्न भएन।
कस्तो बस्नु पर्यो, कस्तो बस्नु पर्यो।
खिच्नुभयो
म त्यत्रो फोटो खिच्छु र आज पहिलोचोटि खिचेँ।
हो, मैले तपाईँलाई खिचाउँछु आज धेरै।
मैले कहिले फोटो खिच्छु र पहिलोचोटि आएको
बिल्डिङहरू पहिला यस्तो यस्तो थियो अरे होइन, जुन चाहिँ यो के भन्छ अरे यो उस भन्नु यो बम अट्याक हुनुभन्दा पहिलाको यो फोटोहरू हो, यो यहाँको बिल्डिङहरू होइन, हिरोसिमाको यो लेक सिटीको होइन, यस्तो थियो। अहिले अब तपाईँलाई देखिहाल्नुभयो होइन, यस्तो रहेछ स्विमिङ गर्नेहरू पनि रहेछ। अगस्त 6, 1945मा रहेछ, 8:15 जाने बेलामा यस्तो है। तपाईँहरूले पनि सक्नुहुन्छ। 1940
कति बजे टाइम समेत छ, कति बजे
टाइम छ 1945मा रहेछ है, 1945मा। अनि यो 8:15मा भएको रहेछ यो इन्सिडेन्ट अट्याक।
यस्तो गर्दा पनि बम खस्यो हो।
हजुर,
1945 8 महिनाको 6 तारिक अगस्त भयो नि त्यो।
अगस्त 6
त्यो कति बजेर बिहानको 8:15 जाँदा
15 जाँदा है, र यति बेला चाहिँ भएको रहेछ चाहिँ होइन। स्टुडेन्ट होला यिनीहरू पनि गुमाएको होला है त्यति बेला।
त्यति स्कुल जाँदै रहेछ नि, कोही स्विमिङ गरिरहेको
स्कुल जाँदै गर्दा बिहान छ नि त। Keep distance, keep quiet, keep distance, के हो यो?
कति बजेर Time
A lost way of life, keep quiet.
1945 8 बजेर 6 तारिक।
ल हान्नुहोस्, भित्र हान्नुहोस् ल। हानेपछि यस्तो हो अब यो।
हानेपछि भयो, पछि लेखेँ।
हानेपछि भएको।
यस्तो भयो हेर्नु। हजुर,
केन्द्र सर आउनुहोस्।
पछि हानेपछि यस्तो भयो।
बम कसरी खस्यो
हजुर, ओहो नि
कस्तो कस्तो खाले बम खस्यो भनेर
कस्तो खाले बम खसेको यहाँनिर है,
त्यो लिटिल बोय।
यसरी बम खसेर हेर्नु है, तपाईँले देख्नुहुन्छ साउन्डसहित। यसरी बम, एटम बम यसरी फालेर यस्तो भएको थियो, जुन ध्वस्त भएको थियो।
बम
यो
यो चाहिँ कति मान्छे मऱ्यो अहिले? 1,40,000 पिपुल डाई भयो नि त।
त्यति बेला 1,40,000 चाहिँ यहाँको चाहिँ
फेरि हेरौँ न, फेरि हेरौँ न, फेरि हेर्न मिल्दैन।
पब्लिकहरू।
मिल्छ अब आउँछ फेरि।
हिरोसिमा स्टेसन त्यहाँ रहेछ।
बम खस्नुभन्दा पहिलाको चाहिँ यो अवस्था थियो होइन, यो खसालिसकेको अवस्था होइन,
यो खसालेपछि यो भयो। अब खस्नुभन्दा पहिलाको फेरि देखाउँछ।
खसाले पछाडि यस्तो भयो क्या, यो खसाले पछाडि हिरोसिमा यस्तो भयो।
यो बम खसालिसकेपछिको चाहिँ अवस्था चाहिँ यस्तो रहेछ। यहाँ हाम्रो कृष्णजीले भनेअनुसार।
लोकेसन अफ
अब सुरुवात हुँदैछ,
त्यसपछि अब यो
यो अब पहिला यस्तो थियो,
यस्तो थियो पहिला।
यहाँभन्दा पहिला चाहिँ यो हिरोसिमा
यो चाहिँ खस्नुभन्दा पहिलाको यो हिरोसिमा
यस्तो अवस्थामा रहेको यहाँले चाहिँ जानकारी गराउनु भएको छ हामीलाई।
जुन
अहिले चाहिँ बम खस्नुभन्दा पहिला
अब बम कसरी खस्छ होइन, हेर्नु है, बम खस्नुभन्दा पहिलाको सिटी हो।
पहिलाको
पहिला बम खस्नुभन्दा पहिला अगस्त 6मा 1945को कुरा हो कि यो, जुन खस्नुभन्दा पूर्व यस्तो थियो सिटी।
गाडीहरू नि दुख्रिएछ।
गाडीहरू हिँडिरहेछ होइन।
गाडीहरू दुख्ने होइन,
ओह, अब खस्नुभन्दा पहिलाकै हो, बम खस्यो, बम खस्यो,
ऊ बम
बम बम बम भयो। अब सब ध्वस्त भयो, एटम बम खसेर यस्तो भयो। अब सबै यस्तो भयो।
यी आगो है,
हिरोसिमा चाहिँ देख्न सक्नुहुन्छ, धुवाँ हेर्नुहोस्, आगो हेर्नुहोस्, सब हिरोसिमा सफा भयो, जसमा 1,40,000
यी धुवाँ, धुवाँ त रातो रातो रहेछ त। कतिजना मऱ्यो?
1,40,000।
यहाँको जुन पब्लिक भनौँ न, यहाँको भनौँ
अनि त्यो चाहिँ के हो त बिच्चा बिच्चाको?
बिचमा बचेको खरानी भएपछि बचेको मरेको हेर त।
मानवहरू, त्यो उसबाट चाहिँ त्यो इन्सिडेन्टबाट चाहिँ डिपेन्ड गरेको छ। जुन चाहिँ छ यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ
1,40,000।
People are died by the
1,40,000 people had died।
फेरि हेर्न मिल्दैन,
मिल्छ फेरि
अनि
आफै हाल्छ।
आफै
पुरै खरानीको थुप्रो बनाइदिएको होइन।
पुरै खरानी खरानी पुरै
बम त यत्रो रहेछ बढ्यो,
सकै।
ठुलो छ नि फेरि है।
यत्रै भयो।
जुन यो आफ्टर बमिङ होइन चाहिँ यस्तो सब यो जस्तो भएर छ नि, यस्तो भएको छ हेर्नु न, सब यो चाहिँ के पनि छैन, सब ध्वस्त भएको छ, सब ध्वस्त भएको छ। जुन चाहिँ अब यहाँको त्यो युद्ध भनौँ, त्यो बम उसमा एट्याकिङ भनौँ न, 1,40,000 मान्छेहरू चाहिँ होइन, त्यो मृत भेटियो, लास भेटियो होइन, त्यति भेटिएको मात्रै काउन्ट गरेर त्यति भयो अरे। अब नभेटिएकोलाई चाहिँ यहाँ काउन्ट गरिँदैन रहेछ, कति थियो के थियो भन्ने अब सो होइन। 1,40,000 चाहिँ जम्मा ज्यान गुमाउनेहरूको सङ्ख्या थियो। यो चाहिँ तपाईँको चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ आफ्टर बमिङ क्या, बम खसेपछि चाहिँ यो चाहिँ बम खसेपछि यस्तो अवस्थामा कसैको हात छैन, कसैको के छैन होइन। त्यो चाहिँ हेल्प मी वाटर प्लिज यस्तो भनेर चाहिँ भन्नुभएको। ओपन राइस, ओपन राइस यस्तो भयो। स्मोक जुन यो आफ्टर उसपछि होइन, बमिङ पछिको स्मोकहरू देख्न सक्नुहुन्छ। अब चाहिँ है
त्यही त्यहाँ राखेको रहेछ त यार। त्यो
बम खसेपछि भएको सामानहरू रहेछन् कि
यो फलाम पग्लेर यस्तो भयो भाइ।
फलाम नै पग्लेर यस्तो भएको है। मेटल एन्ड अदर बम पग्लेर यस्तो भएको, त्यो बमले बम भएपछि भएको यो सामग्रीहरू के त्यहाँको रुखहरू काठहरू
हल्का हल्का
त्यो ल्याएर यहाँ राखेको कहाँ
यो चाहिँ त्यति बेलाको फलाम के, यो फलामहरू त्यति बेलाको पग्लेर फलामै पग्लेर
नकर्ने दाइ यहाँ 16 13 के के लेखेको यो के हो र नि?
यो फलाममा यस्तो टाइम लाग्यो भने यो फलामहरू यो रुखहरू त्यति बेला घरका उयोहरू के सबै यो
त्यो बचेको क्या यो पिल्लर
भत्किएर बसेको भग्नाशेष ऊ हो क्या यो चाहिँ पिल्लर घरको बिल्डिङहरूको भत्किएर त्यो बमले भत्किएर बचेको यो बाँकी चाहिँ यो यस्तो भएको।
पिल्लरहरूको
कपडाहरू यो है,
स्टुडेन्टको बचेको। स्टुडेन्टको
बचेको कपडाहरू के बच्चाहरूको
बच्चा बच्चीको
गएकोमा स्कुलहरूको टिफिनहरू
त्यति बेला बच्चाहरूको उसहरूको होइन बचेको त्यो एटिएमहरू उसबाट बचेको यो लुगाहरू,
स्टुडेन्टको
यो अब टिफिन बक्स जस्तो होइन यिनीहरू जुन छ नि यो बचेको लुगाहरू जुन बच्चाहरू त।
चैती जस्तो के अरे
फिल्म जस्तो यो विषयमा फिल्म बनायो होला है जापानिजमा।
बनायो किन बनाउने?
फोटो हान्न पर्ने त यसो भित्रतिर कता हान्ने?
बचेको।
कसैको हात छैन, कसैको के छैन, कस्तो अवस्थामा थियो ल हेर्नु न गाइस तपाईँहरू। यो सबै यो आफ्टर बमिङ है, यो चाहिँ बम खसेपछि भएकोहरू। Soldiers and nurses covered with blood, सोल्जरहरू सबै म्यान विथ बर्न ब्लडहरू यो चाहिँ म्यान विथ यसरी ट्रिटमेन्ट, कसैको हातै छैन होइन, कसैको के छैन, कसैको के छैन, यसरी ट्रिटमेन्ट गरेको, उपचारहरू गरेको मेडिकल उसहरू। यो चाहिँ खोलामा भएको लासहरू, समुद्रमा भएको लासहरूलाई यसरी तानेर निकालेको रहेछ होइन। यो चाहिँ यो त्यति बेलाको स्ट्रेचर यो बाइक साइकल के यो चाहिँ हेलमेट कहाँ जानुपर्छ जस्तो मतलब। यो लुगाहरू त्यति बेलाको लुगाहरू, त्यहाँदेखि क्लोथ मेड स्टफ, वर्किङ ट्राउजर, यो काम गर्ने मान्छेहरूले लगाएको ट्राउजर त्यति बेलाको मान्छेहरूको सर्टहरू, सर्ट यस्तो भएको। यसमा यो टिफिन लन्च बक्स, स्टुडेन्टहरूले लन्च बक्स त्यति बेलाको नेसनल युनिफर्म त्यति बेलाको राष्ट्रिय पोसाक जापानको त्यति बेला national cry bat brush, national cry brush त्यति बेलाको।
घडी बचेर चाहिँ
घडी बसेर चाहिँ त्यति बेलाको एन्टिक पिस
त्यति बेला बम विस्फोटमा घडी पनि यस्तरी बचेको रहेछ है।
त्यति बेलाको पेनहरू स्टुडेन्टले 2006 फोल्डेड पेनको त्यति बेलाको यस्तो बच्चा रहेछ, स्टप वाच,
यो चस्मा यसरी बचेको
चस्माको लेन्स।
बाँचेको
पचेका नङहरू मान्छेको
विश्वमा बाँचेको मान्छे यस्तो यस्तो भएर बाँचेको रहेछ है।
यो चाहिँ के हो त?
छाला छाला छाला
विश्वको
शरीरको निक्ल्यो छाला।
निक्लेको छाला हो।
नङहरू।
यस्तो भएर त पुरै है। ऊ त्यहाँ
यता हेरौँ है,
चप्पलहरू हेरौँ कहाँ।
यताबाट जाउँ कहाँ, पछिबाट है।
चप्पल त सस्तै रहेछ।
Okay.
अरू कसरी भिडियो सिडियो गराएको नि जाने
चप्पल थियो यता बोक्ने हेर्नु न। यता यता यता। के हो यस्ता? के हो यस्ता? के हो यस्ता?
The suffering of Sadako parents. 1958 पछि यस्तो भएर Children this moment. Huh?
दिन्छ कपडी तपाईँ
ए Uncle.
Huh?
है।
तर जापानिज भनिदिन्थ्यो भन्नु भयो, जापानिज भनिदिन्थ्यो भनेर पढाइ राम्रो, तर नेपालीमा पढाइ त्यस्तो उ भएन। बारेमा त पुरै थाहा थियो, 6-7 वर्षका ल।
ल है गाइस, फाइनल्ली हामी चाहिँ हिरोसिमाको म्युजियमबाट घुमेर हेरेर होइन सबै भिडियोमा कैद गरेर निस्किसकेका छौँ। अब भोक पनि लागिरहेछ, बिहान ओसाकादेखि आएर अब टक्क खाना खाएर जाने भन्ने कुरा छ। अब कता हुन्छ, कृष्ण दाईले उता घरतिर जाउँ भन्ने कुरा गर्नुभएको छ। घरतिर फेरि यहाँबाट 2-2.5 घन्टा लाग्छ, फेरि यहाँ आएर यहाँबाट फेरि 4-5 घन्टा उता 4-5 घन्टा फेरि हामीलाई ओसाका जान लाग्छ। अलिकति टाइम त्यस्तै त्यस्तै पनि छ। अब के हुन्छ होइन, त्यो भएको भएर पनि ठिक छ।
पटक आएन नि त अनि
अब चाहिँ एकदम भोक लागेको भन्नुभयो दाइ, दाइलाई त भोकै लागेन क्या यार।
अब गाइज हामी चाहिँ पुरै हिरोसिमा चाहिँ अब पुरै टुर गरिसकेपछि हामी चाहिँ भर्खरै चाहिँ आउट भइयो है।
दाइको भुँडी त नेपालमा गएर यो चाहिँ आउट अफ म्युजियम होइन, यो म्युजियमभन्दा बाहिरको टक्क यो ठाउँ।
अब आउट अफ म्युजियम अब हामी रमाइलो गरिन्छ, बसिन्छ, भाइहरूसँग चाहिँ इन्जोय गरिन्छ।
यो सबै अघि हेरेको हामीले सबै यो ध्वस्त भएपछि बनेको त हो नि होइन।
यो बनेको संरचना हो यो सबै है गाइज।
ल हो, आफ्टर बमिङ है, यो बम त्यो एट्याकिङ पछि चाहिँ
एकचोटि चाहिँ जापान तपाईँहरू आउनुहुन्छ भने एकचोटि चाहिँ हिरोसिमा
हिरोसिमा नआए जापान चाहिँ गएको नभने हुन्छ होइन। त्यो आफू गएर यस्तो भने भन्नु नै दाइ यार।
चाहिँ आउनु होला, सम्झिँदै गर्नु होला। हामी छँदैछौँ गाइजहरू, हिरोसिमा लिएर आउने
रन्काएर कुलवीर दाइले ओसाकाबाट रन्काएर लिएर आउनुहुन्छ टेन्सन।
टेन्सन गर्नु पर्दैन। एकचोटि चाहिँ आएपछि गाइज हिरोसिमा आउनलाई चाहिँ सधैँ हामीलाई सम्पर्क गर्नु होला, हामीले दौडाएर चाहिँ केटाहरूलाई
अब एउटा यस्तो गर्नुपर्ने गर्दा एउटा ट्याक्सी यस्तो गाडी गर्ने, त्यो टुरिज्मको जस्तै पोखरा गएपछि रन्काएर मुस्ताङ लान्छन् नि, त्यस्तै रन्काएर विशेष गलकोटकालाई विशेष प्राथमिकताको साथ, विशेष छुटका साथ होइन।
त्यो फेरि अरूहरू सबैलाई हुन्न, फेरि खेलाडीलाई र कलाकारलाई मात्रै हो विशेष, गलकोटकोलाई विशेष। यो भन्दै गर्दा चाहिँ हामी चाहिँ इन्द्रे भाइलाई र चाहिँ सन्तोष भाइलाई चाहिँ एकदम मिस गरिरहेछौँ है भाइ।
एकदम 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 भाइहरू एक दिन आउँछन् गेम खेल्न लगायत गलकोटका सम्पूर्ण खेलाडी टिम होइन।
इन्द्र भाइ, सन्तोष भाइ, हामी चाहिँ सबै गलकोटका सम्पूर्ण खेलाडी साथीहरू, कलाकार साथीहरू।
ल अब हामी चाहिँ दाइहरू अगाडि हुनुहुन्छ। अनि विशेष गरी धन्यवाद हामी चाहिँ नारायण थापा दाई, कुलवीर थापा दाई, जसले चाहिँ 2-3 दिनदेखि हामीसँगै हुनुहुन्छ। कार्यक्रम सकाएर हामी सँगसँगै छौँ। अब ओसाका हुँदै आज यहाँ आयौँ र आजको लागि विशेष धन्यवाद मेरो मम्मीको छोरा कृष्ण कार्की दाई, दाईलाई पनि धेरै धेरै धन्यवाद। दाईकोमा यहाँबाट चाहिँ 2-2.5 घन्टा जति लाग्छ भन्दै हुनुहुन्थ्यो, 2-2.5 घन्टा जति यहाँबाट दाईकोमा जान लाग्दो रहेछ अझै। अनि त्यहाँबाट आएर यताउति गरेर होइन दाइले हामीलाई वेट गर्नुभयो अलिकति समय। त्यसपछि यहाँ हामी अहिले घुमघाम गरेर खाना खानको लागि, खाना भनौँ कि खाजा भनौँ, खानाको लागि आइरहेको छौँ। गाइज ओके गाइज, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला guys. Okay guys, take care.